भन बोल।
हजुर दर्शन नमस्ते, नमस्कार।
बोल्दै जाऊ के सानो सानो गीत गाएर आएको भन, सन्चो बिसन्चो सोध, कहाँ हुनुहुन्छ, के कस्तो अवस्था हुनुहुन्छ भन्न सोध।
इन्भाइट गरौँ न सबैलाई। सबैजनालाई दर्शन नमस्ते। के कता हुनुहुन्छ? पक्कै पनि यदि फुर्सदको समयमा हुनुहुन्छ भने आइदिनु होला भन्न चाहन्छु।
हल्का गाउने हल्का रमाउने होइन।
हल्का गाउन रमाउनका लागि पुनः पनि उपस्थिति भएका छौँ। यदि कोही फुर्सदको समयमा हुनुहुन्छ भने आइदिनु होला पनि भन्न चाहन्छु। यतिखेरको रमाइलो बसाइमा प्यारी सालीज्यू जमुना गुलमेली आइसक्नु भएको छ, हजुरलाई स्वागत छ। हजुर दर्शन दर्शन दर्शन।
बिना दर्शन गुलमेली जमाना।
भाइको फोन लिउ त, ओ हिरो फोन ल्याउन त। फैचिङमा हुनुहुन्छ दिपकजी हुनुहुन्छ, जमुनाजी हुनुहुन्छ भने सुशीलाजी पनि हुनुहुन्छ। सबैजनालाई दर्शन छ, पक्कै पनि स्वीकार दिनुहोला। यतिखेरको रमाइलो बसाइमा आउनु भएको छ। स्मार्ट खड्का पनि हुनुहुन्छ, सुरज खड्का पनि हुनुहुन्छ। सबैलाई स्वागत छ यो हामी दुवैको लाइफमा। हेलो बोरो भन्दै आउनु भएको छ। हजुर दर्शन नमस्ते स्मार्ट खड्काज्यू, सम्राट खड्का। के छ बोरो खबर? सन्चै आरामै छ मलाई है।
बिनाजु साथको सल्टीको साह्रै हुनुहुन्छ।
सल्टी जो मेरो भाइ के प्यारो भाइ।
हजुर धेरै धेरै धन्यवाद छ हजुरलाई। ल खै अब एनसी छ भने त भन्नुभयो।
यतिखेरको बसाइमा शङ्करज्यू पनि आउनु भएको छ, हजुरलाई पनि फुलमाला टिकाको साथमा हाम्रो लाइफमा स्वागत छ, स्वीकार दिनुहोला। सबैजनालाई स्वागत छ, स्वागत छ, स्वीकार दिनुहोला भन्न चाहन्छु।
मुस्कान
हजुर नमस्ते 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 नमस्ते, नमस्कार नमस्कार, सबैजनालाई नमस्कार।
ठिकै छ नि हजुरको के छ भन्नु?
एकदमै बडो ठिकठाक छु सोमराजज्यू, हजुरको के कस्तो छ हालखबर? धेरै भयो भाइ कलमा पनि नआएको अनि सम्पर्क पनि बिन भएको।
जो जसले लाइभ हेरेर बसिरहनु भएको छ प्लिज सबैजनाले लाइभ सेयर गरिदिनु त। अलि धेरै साथी आउनुभयो भने आज हाम्रो अर्जुनजीले चाहिँ दुई चारवटा गीतहरू गाएर सुनाउनुहुन्छ, त्यो भएर चाहिँ सबैजनाले लाइभ सेयर गरिदिनुहोस् ल।
कान्छा बिनाजु ल पारम रे, पार्ने हो ल पार्ने हो।
के हो रे कान्छो भिनाजु ल पारम। ओ my God, ल त पार्नुहुन्थ्यो, मैले जान्दैन के अरे सल्टिनाजी ल पार्न सिकाइदिने भए पारमला नि।
माया कतै खुसी छ। आशिष विष्णुजी हुनुहुन्छ, तिलकजी हुनुहुन्छ। दाजु दर्शन नमस्ते, नमस्कार।
Oh nice pic with this nice pic. के गरे
Thank you thank you thank you. यतिखेरको बसाइमा हाम्रो थापा छुची थापाजी हुनुहुन्छ। बिचरा बिचरा रे
अनि कहाँ हो कहाँ हो अहिले भनिदिनु। बिचरा बिचरा किन हो, कसलाई बिचरा भन्नुभयो? मलाई त होइन, मलाई होला है हजुरले बिचरा भनेको किन नि?
बोरो, म त बिरानो मुलुकमा हो।
बच्चाहरूलाई पो बिचरा भन्छ।
नाच न उठेर बरु।
हजुर दर्शक नमस्ते नमस्कार सबैजनालाई। ल आउनुहोस् है बरैनी, अब माघे सङ्क्रान्तिको अवसरमा विवाहको गीतमा नाच्नको लागि कति हुनुहुन्छ साथ दिनेहरू?
ल
यतिखेरको बसाइमा पुरानै मित्र आउनु भएको छ परदेशी सुभाष। हजुर दर्शक नमस्ते सुभाषजी, वाइसिङमा हुनुहुन्छ।
माया लाउन नआउने अरे बिचरा के भन्छ। विनोदजी म बोलाइरहेको छु अनि आउनु पर्यो।
आउनु न आउनु हो बरैनी सालीज्यू, आउनु त।
माया लाउन नजान्ने अरे बिचरा भनेर भन्नुभएको छ।
पक्कै पनि आउन चाहनुहुन्छ भने इन्भाइट मी भनिदिनु होला। माया लगाइदिने लाउने मन छ भने म मिलाइदिउँला, के छ विचार?
बिचरा भन्नु सक्नु भएको छ। सानो तिमी थियो दयालु अर्कैलाई हेरे, जीवनसाथी अर्कैलाई हेरे। के
सबैले इन्भाइट गर्नु त। यहाँ पानी छैन,
अरूलाई हेरी ठिक छ मायालु
जुस खाने?
थियो दया।
जुस खाने?
खाउ खाउ गला खराब भएको छ मैले। जीवन साथी अरूलाई हेरे ठिक छ।
पुष्कलको केही छैन,
I don't like चिता भन्ने छ।
चिता मिलाउन।
अब तिमीले आफूलाई सम्हाल्नु, साथमा भएको त्यही तस्बिर अँगाल्नु, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
जुन केटीसँग तपाईँको विवाह गर्ने लक्ष्य बनाउनु भएको छ त्यो केटीसँग विवाह गर्नुभयो भने तपाईँको मृत्युको सम्भावना कुन गर्छ?
यो बुढा गीत गाउने र बिर्सेला। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने।
एक्लै गाउने मनै लागेन कि सालीज्यू,
तिमीले चलाउनु
बरैनी आउनु भन्दा त नआउने रे।
तुलसीको उयो आएको भने तिमी गीत आएको नेत्र हाल्थेँ।
शङ्करजी, ए यो हाम्रो शङ्करजी हाँसेर पठै बरे।
तिमी त आउनु।
हस् हस् नआउनुहोस् है।
गीत गाउनुहोस् के सुन्न मन लाग्यो।
चल्दैन।
के चल्छ नि, चलाउनु जानु पर्छ। सुन मन त कहाँबाट आउनुभएको छ?
आज सँगै कहाँ हो कहाँ भोलि बस्छौ माया नबोली नबोली।
धागोले बाँधेर लग्यो बरै दैवले तानेर आयो चिठी धागोले बाँधेर।
त्योभन्दा बोलाउन आउला। त्यत्र गर्नु पऱ्यो।
विनेताजी हुनुहुन्छ भाइसिङमा, ममको कान्छो छोरो पनि हुनुहुन्छ भने वाह वाह भन्दै हुनुहुन्छ विनिताजी। तार्मी मगर हुनुहुन्छ भाइसिङमा, विनिताजी हुनुहुन्छ।
हाई, आरामै हुनुहुन्छ सर?
गाम क्या सर, मन सुने गीत ल।
भन्नुभएको छ।
तार्मी मगर हुनुहुन्छ, हाई आरामै हुनुहुन्छ सर भन्नुभएको छ। एकदमै आरामै छौँ शङ्करज्यू। हजुर के कस्तो अवस्थामा हुनुहुन्छ? नबोली नबोली।
बिना।
Call me please. Ishwar छेत्रीजी पनि आइसक्नु भएको छ, स्वागत छ हजुरलाई। आउनु के कल सक्नु त प्लिज। विनिताजी कल रिसिभ गर्नु होला भन्न चाहन्छु। किन कल लाग्दैन? इन्भाइटै हुँदैन के भएको?
किन इन्भाइट नै हुँदैन? भएन नि, तिमी त आएको
मैले मैले गरेको
सरी हजुर, कसैलाई पनि कनेक्ट हुन सकेको छैन, नेट स्लो भएको कारणले हो कि।
फेरि के गर्नु त? के भयो भने
पक्कै पनि विनिताजी रिसिभ गर्नु होला भन्न चाहन्छु, कल रिसिभ गर्नु होला प्लिज। किन आउनु न प्लिज। नबोली बस्यो माया नबोली नबोली।
त्यो हजुरले गाउनु चाहिँ गीत गाउनु
इन्भाइट नै हुँदैन जाम है।
नजाने ट्रेडिङ गर्नु छ र के गर्नुहुन्छ त?
अन्धा धन्दा कसरी रिसिभ आएको छैन। ल हुन्छ, अहिले गर्नु त आइरहेको छ। हजुर दर्शक नमस्ते, नमस्कार सबैजनालाई। हजुर नमस्ते नमस्ते नमस्कार। मिनाजी आइसक्नु भएको छ लाइभमा, स्वागत छ हजुर। दर्शक नमस्ते भन्दै आउनु भएको छ। हो त, के गर्ने के गरिरहेको छु आफूले रिसिभ नगर्ने।
पवित्र दिनेछ भन्थे, सबै थोक मिल्छ भन्थे,
नै बिर्सेको छैन हो बराइली। हिजो बेलुकीको कहाँ बिर्सिनु, आज गइहाल्ने त्यस्तो गर्ने।
बरैनी त्यस्तो नजानु न हो। के हो कि बाह्र दार्जिलिङ। हजुर मिनाज्यू एकदमै आरामै छौँ भन्नुपर्छ, केही सुधार आएको छ है। आउँदैन।
फुर्सद छैन।
छाया हरायो म भित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, पापी सहरमा मेरो माया हरायो।
आँसुको पानीलाई फुर्सद छैन।
साँच्चै भन्दा यही पापी मेरो लाइफमा माया हराएको छ, खै इन्भाइट गर्न पनि आउँदैन, कता जान्छ कता जान्छ, रिसिभ नै कल गर्दैन है।
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे,
मेरो माया हरायो।
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे,
मेरो पनि ठिकै छ हजुर, मेरो पनि एकदमै ठिकै छ। छिमेकी सरमा पुगेर यस। हजुर मेरो प्यारो मामा Shri, thank you so much. Prem safe आउनु भएको छ गुड सङ भन्दै। हे भर्खर भर्खर लाइफमा आएको थिएँ, दोहोरी गीत गाई सबैलाई सुनाथे, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। अनि छिमेकी अनि खाना खानुभयो छिमेकी? नै म त आज त खाएको छैन हो, बरैन मेरो त व्रत छ अरे क्या माघे सङ्क्रान्तिको।
सुरज बस्नेत
त्यही संसारमा घाँटी त न
कुन हो? म उठाउँछु। कुन हो?
उठाउनु
कुन हो त?
माइलो।
त्यसले फोन फेरि।
त्यही संसारमा घाँटी त
हेलो हेलो, हजुर भन्नु क्या, के हेलो हेलो गरेको, काम छैन? के भयो? बोला छ। हेलो, हेलो हेलो मात्रै भन्छ। फुर्सद छैन आँखाको नानी।
किन रोकी? हे टिप्छु फुला डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हेलो हेलो, हेलो,
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हेलो।
रमाइलो।
हजुर भन्नुहोस्।
हजुर चन्द्र जीएमजी दाजु के छ खबर?
यसले फोन गर्छ अनि बोल्दैन किन होला?
एकदमै रमाइलो भन्नुपर्छ है बरैनी।
हल्का रमाइलो। लौ म
साइड लाएर के अब के गर्ने बरैनी यति छिटै।
सायद लाग्ने भयो।
नजाऊ है सानो अँधेरीमा आफ्नै छायाले पनि घात गर्छ भन्छन् त्यो कालो अँधेरीमा।
डिस्कनेक्ट के हो?
हुर्र हुर्र।
दाम के छ?
के छ है?
चल्यो चल्यो फेरि चल्यो।
के भन्छ त्यसले?
चल्यो भयो। नेट चलेको नै के भयो चल्यो।
वाह वाह, ओ कति मिठो गीत छिमेकी। हजुर धन्यवाद छ हजुरलाई। करिमाले बनायो परदेशी भोकै तिर्खा गर्दैछौ गाउँ बेसी रेलको ढोका बन नसम्झे हो मायालाई सम्झे रुन्छ मन।
कति सन्चै हुनुहुन्छ सर हाम्रो नेत्र सर।
नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हजुर दर्शक नमस्ते नमस्कार। यसै बसाइमा विनिता तिवारी थापाजी हुनुहुन्छ। मिना कान्छु नबोल्ने गरी मुटु फुट्ने गरी रे बरैनी कि सिउ ल रे बरैनी।
कसलाई होला?
नेत्र नेत्रज्यू, नेत्र सरलाई होइन कि मिनाज्यूलाई, हाम्रो विनिताजीको कमेन्ट।
अच्छा।
नेत्रजी स्वागत छ हजुरलाई, मेरो प्यारो साथी हुनुहुन्छ मनमुटुमा बस्नु भएको नेत्र राणा मगरज्यू, स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ सर भन्नुभएको छ। एकदमै सन्चै आरामै छौँ हामी, पक्कै पनि हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा पनि गरेका छौँ। मिस you so much हजुर, धेरै धेरै मिस पनि गरेको छु। हरिसेन ओली हुनुहुन्छ भने वाइसिङमा बसन्त खत्री पनि हुनुहुन्छ, मोमको छोरा पनि हुनुहुन्छ, मिसी भन्नुभएको छ, मिस you to हजुरलाई पनि। हजुर तारा थापाज्यू पनि हुनुहुन्छ भने नेत्र राणा मगरज्यू पनि हुनुहुन्छ, कता हुनुहुन्छ भन्नुभएको छ। पक्कै पनि हामी आज चाहिँ छुट्टीको दिन हाम्रो आज बिदा भएको कारणले गर्दाखेरि हामी रुममै छौँ, हल्का रमाइलो गरौँ भनेर लाइभतिर झरेको। पक्कै पनि हेरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। पक्कै पनि स्वीकार्नुहोला र कोही आउने साथी हुनुहुन्छ भनेपछि इन्भाइट मी भनिदिनु होला भन्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। फर्स्ट टाइम हो मेरो लाइफमा र सबैजनाले धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो प्यारो राजालाई यो एड गरौँ है।
भयो त।
Please call receive.
गरिरहेको छु। हजुर दर्शक नमस्ते, नमस्कार, स्वागत छ तपाईँलाई यो लाइभको विषयमा।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै आरामै छौँ।
नेत्र सर नमस्कार। सर नमस्कार।
अरू के गर्नु भएको त?
के गर्ने राजा, यहीँ बसेर हल्का रमाइलो गरौँ भनेर लाइभतिर झरेको, परै नि कोही साथीहरू चाहिँ आउनु भएको छैन।
सुन्नुहुन्छ भयो।
र अनि आज छुट्टी हो?
हजुर आज 1.5-2 घन्टाको मात्र।
अरू के गर्नु भएको छ त? अनि फेरि मिठो मिठो गीतहरू गाउनु भएको रहेछ। म त भर्खरै मोबाइल चलाउँदाखेरि यसो लाइकमा देखेको है।
हजुर एकदमै भन्नुपर्छ, हामी भर्खरै आएको, समथिङ कति 20 मिनट जति भएछ होला लाइफमा आएको है।
अरू सुनाउनु। अनि फेरि के कार्यक्रम लिएर आउनु भएको छ?
के कार्यक्रम त बास अब रमाइलो गर्नको लागि आएको, खासै त्यस्तो केही कार्यक्रम लिएर आएको छैनौँ। हजुरहरूले जस्तो सुकै पनि गीत गाउन सक्नुहुन्छ। सर्वप्रथम त हाम्रो एक्टिङको धेरै किडा हुनुहुन्छ हाम्रो नेत्राजी, आफ्नो मिठो भोइसमा गरिदिनु होला, हाम्रो त्यही छ सुन्ने चाहना।
कति बेला आउनुहुन्छ भनेर हामी त एकदम प्रतीक्षा गरेर कल गर्न आँटिसकेको थिएँ मैले त।
हाम्रो मदन सरले के गरेर बस्नु भएको छ?
फोन खेलाउँदै बस्दै।
र
हजुर लाइफमा नआएर म त हजुरलाई कल गर्न थालेको थिएँ, आइसक्नुभयो।
आज मदन सरको गीत सुन्नु पर्छ कि मैले?
म त सुत्छु कि क्या हो, निद्रा लाग्छ नत्र निद्रा नलागेको भए गाइदिन्थेँ, निद्रा लाग्छ एकदमै। अब सुत्छु म त नुनु गर्छु।
आज मदन सरको गीत सुन्नु पर्छ कि मैले भने के?
म तपाईँलाई साँझ सुनाउँला नि पर्सनलमा, बरै कुन कन्ट्री हो र।
र
हुन्छ।
ल ल, धेरै खुसी लाग्यो लाइकमा आउनु भएको रहेछ। म पनि भर्खरै खाना खाएर बसेको थिएँ, अनि फेरि यसो हजुरहरूलाई देखेँ अनि फेरि आएको। ल,
हजुर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ अनि स्वागत पनि गर्दछौँ हामी दुवैको तर्फबाट। र एकदम हजुरको एक्टिङ सुनि कस्तो मन लागेको छ कि त्यो आमा मैले बिर्सेको छैन भन्ने के,
के सुनाउने अरे?
आमा मैले बिर्सेको छैन भन्ने के।
त्यो भन्दा भन्दै म रुन्छु।
नरुने, रुन त भएन नि बरै, हामी छौँ नि एक्लै भएको बेलामा पो रुन मन लाग्छ त्यस्तो भन्दा, अहिले त हामी छौँ गरेर साथमा।
रुन्नुहुन्न परे नि, के गर्ने त।
हो।
हाय के छ दादा भन्दै आउनु भएको छ हाम्रो तिमी बिनाको महेन्द्रज्यू। एकदमै ठिक छ ब्रो, के कता छौ, के छ सन्चै आरामै। अनि रमेश तिवारीजी आइसक्नु भएको छ, हजुरलाई स्वागत छ, पक्कै पनि स्वीकार्नु होला। ल नेत्रजी सुरु गर्नु।
अनि आज मैले के सुनाउने होला हजुरहरूलाई?
प्रेमिकाले छोडेर
त्यही के आमा मैले बिर्सेको छैन त्यो हजुरले पटुकीमा चापेर ल्याएको त्यो दुईवटा सुक्खा रोटी भन्ने।
हो र
हजुर
गर्छु गर्छु। धेरै साथी मिनाजी आउनु, सबैजी आउनु भएको छ।
सबैजनाले लाइभ सेभ गरिदिनु त, भएन कि धेरै साथीहरू आउनु भएन त।
ल पहिला एउटा गीत गाउँछु अनि त्यसपछि एक्टिङ गर्छु के।
ओके
जे गरे पनि भयो, गर्नु पर्यो के अरे।
त्यही म त भए खरानी जल्दै चितामा भन्ने गीत गाउँछु ल।
ओके।
हुन्छ,
मेरो एकदम फेभरेट हो क्या, त्यही भएर।
ओके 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 सुरु गर्न सक्नुहुन्छ।
अब तिमीले आफूलाई सम्हाल्नु, साथमा भएको त्यही तस्बिर अँगाल्नु, म त भए खरानी जल्दै चितामा, तिमीबाटै छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधाता। अब तिमीले आफूलाई सम्हाल्नु, साथमा भएको त्यही तस्बिर अँगाल्नु, म त भए खरानी बाटै छुट्नु पर्ने, बाटै यसैले मेरो
कहाँ सुर्ला है?
बाटै छुट्नु।
ल छुट्नु भयो कि?
छुट्नु भएको छैन।
छुट्नु पर्ने झन्डै छुटे जस्तो लाग्यो।
यहाँ साथीहरूले कल गरेर मलाई त डिस्टर्ब गरिदिन्छन् यार।
म त छुट्नु पर्ने भने भन्नुभयो अनि जानुभएछ कि लाइभबाट छुट्नु भएछ कि भनेर हेरेको हेरे भएको सर।
यसो रमाइलो रमाइलो गीत गाउँ भनेको,
हजुर दामी छ sir, thank you so much.
गीत गाउँछु भन्दा सबै साथीहरूले कल गर्नुहुन्छ।
हजुर दाजु दर्शन है, ठिकठाकै छु। हजुर के कस्तो अवस्थामा हुनुहुन्छ? अनि रेणुजी आइसक्नु भएको छ, दामी छ सर भन्नुभएको छ, स्वागत छ हजुरलाई पनि। मुनाजी हुनुहुन्छ, रामुजी हुनुहुन्छ, सबैलाई स्वागत छ, पक्कै पनि स्वीकार्नु होला।
आमा, मैले बिर्सेको छैन आमा, त्यो तपाईँको मायाको ठाउँमा म भन्दिनँ, म रुन्छु म त।
भन्नु न, कहाँ रोएर कहिले अघि लाग्ने हो त, कहिले रोएर त कहिले यस्तै।
मलाई लाज लाग्छ भन्दा अब धेरै साथीहरू आइरहेको भएको छ है, तर म आज तपाईँहरूलाई एउटा एक्टिङ गर्छु ल।
ओके, जे को बारेमा गरे पनि हुन्छ कि, गर्नु न त। आमाको बारेमा भन्दाखेरि त्यस्तो रुन मन लाग्छ भने अरू केही भन्नुहोस् न, सो एक्टिङै गर्नु त।
आमा मलाई माफ गर्नुहोस् आमा, मलाई माफ गर्नुहोस् आमा, मैले हजुरको वचन पुरा गर्न सकिनँ आमा।
सम्हाल्न खान साथीहरूलाई नमस्ते छ भन्नु सनम राई भन्नुभएको छ।
मलाई यो परिवारको ठाउँमा फसाइएको छ आमा, फसाइएको छ।
दर्शन नमस्ते हजुरलाई पनि।
किन मलाई यो समाजदेखि टाढा जान मन लाग्छ आमा, किन?
अमूल्य खड्का लक्ष्मण के छ भन्नुभएको छ।
छोटो मात्रामा एक्टिङ गरेको है। अब
प्लिज कल नगरिदिनु होला, साथीहरूले चाहिँ पर्सनलमा गएर कल गरिराख्नु भएको छ एकदमै। केही समयको लागि कल नगरिदिनु होला भन्छौँ ल।
जसलाई आफूले भन्दा धेरै माया गरे, आज ऊ यो समाजदेखि सधैँको लागि टाढा जाँदैछ।
ल रो बाबु नरो बाबु।
थाहा छैन मलाई अब सायद म यो समाजमा बस्छु या बस्दैन भनेर। मलाई अब यो समाजमा बस्नु छैन। आज मलाई आफूलाई भन्दा पनि धेरै माया गर्ने साथीले यो संसारबाट सधैँको लागि छोडेर जाँदैछ। किन म उसको माया पाउन सक्दैन? किन? थाहा छैन मलाई। सायद म अब यो समाजमा बाँच्न सक्दैन होला, बाँच्न सक्दैन होला। छोटो मात्रामा है, अब धेरै चाहिँ किन गर्ने र है।
बरैनी नेत्रज्यू पक्कै पनि तपाईँले के त्यस्तै भएको छ र?
होइन, एक्टिङ मात्रै हो, त्यस्तो केही पनि भएको छैन होइन नेत्र सर?
यतिखेरको बसाइमा धेरै साथीहरू आइसक्नु भएको छ। अमूल्य खड्काजी हुनुहुन्छ, तिमी बिनाको जिन्दगी हुनुहुन्छ, मायालु हुनुहुन्छ, भोज बहादुर हुनुहुन्छ भने सनम राई पनि हुनुहुन्छ। सबैजनालाई स्वागत छ, स्वीकार दिनुहोला।
हजुरको फोटो देखेन।
देखियो त।
मैले एक्टिङ गर्दा गर्दै म रुँदाम जस्तो भयो होइन, मैले एक्टिङ आज गर्न सक्दैन।
रुने होइन कि धेरै?
नरुनु न प्लिज, रुनु भयो भने त मेरो त मनै कस्तो हुन्छ।
आमा मैले बिर्सेको छैन, आमा मैले बिर्सेको छैन। त्यो मेलामा हजुरले मलाई भोक पेटामा राखी राखी मेलामा गएर खाने कुराहरू लिएको आमा मैले बिर्सेको छैन। आमा मैले बिर्सेको छैन। त्यो चेप्टेको चप्पल सिलाएर अनि मलाई दिएर आफू खाली खुट्टा हिँडेको आमा मैले बिर्सेको छैन। आमा मैले म सानो छँदाखेरि हजुरले मलाई आफूले नखाई नखाई मलाई खाना खिलाएको आमा मैले बिर्सेको छैन। आमा मैले बिर्सेको छैन। मलाई स्कुल पढाउनको लागि हजुर मेलामा गएर त्यो पैसा मिहिनेत गरेर लिएर आएको आमा मैले बिर्सेको छैन। छोटो मात्रामा है, जानेर भए पनि नजानेर भए पनि छोटै मात्रामा गरेको है, कसैले अन्यथा नसोचिदिनु होला।
होइन, एकदमै मिठो गर्नुभएको छ। पक्कै पनि म त एकदम भावुक पो भएँ त हजुरको त्यो सुनेर होइन, कस्तो कस्तो लाग्यो के।
सबै साथीहरू मिनाजी आइरहनु भएको छ है, अनि सबै साथीहरू हुनुहुन्छ, सबैलाई सम्झेको छु, मिस गरेको छु। र अब म तपाईँहरूलाई चाहिँ एउटा छोटो गीत गाउन गइरहेको छु, के कस्तो लाग्छ है, तर यो गीत त तपाईँले सुनिसक्नु पनि भएको छ होला। छोटो मात्रामा है, दसैँको जस्तै गीत हो।
हेलो, के यतिखेरको बसाइमा मेरो प्यारो मित्र नेत्राजी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ हाल इन्डियाबाट। पक्कै पनि उहाँको मोबाइलमा प्रविधिको गडबडीको कारण छुट्नु भएको छ। अरू आउनुहुन्छ भनेपछि इन्भाइट मी भनिदिनु होला। धेरै राम्रो लाग्यो सर भन्नुभएको छ, thank you so much हजुरलाई। त छुटिसक्नु भएको छ।
आज साउने सङ्क्रान्ति रे,
आज साउने सङ्क्रान्ति। हजुर, साउने सङ्क्रान्ति। अर्जुन दादा आज साउने सङ्क्रान्ति कति मनाउनु भएको छ भन्ने आउनु भएको छ मेरो भाइ। एकदमै राम्रोसँग मनाएको छौँ।
साउने सङ्क्रान्ति होइन
साउने सङ्क्रान्ति होइन भाइ, माघे सङ्क्रान्ति हो।
साउने सङ्क्रान्ति अरे।
सबैजनालाई स्वागत छ। कविताजी हुनुहुन्छ, कलमी
सनम राईलाई कल भन्नुहुन्छ होइन, सनम राईलाई पनि हेलो हाई दर्शन नमस्ते।
खै त।
उनलाई नेत्रलाई गरिहाल्नु।
हजुर दर्शक नमस्ते, नमस्कार सबैजनालाई। पक्कै पनि के कस्तो अवस्थामा हुनुहुन्छ, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ हामी दुवैको तर्फबाट। यतिखेरको बसाइमा आउनु भएको छ भगत विरही हुनुहुन्छ, पक्कै पनि वाउ भन्दै आउनुभएको छ। दर्शक नमस्कार हजुर, के कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ है?
दादा नमस्कार।
ओ नमस्कार ब्रो, के छ खबर?
एकदमै ठिकै छ, तपाईँको के छ दाजु?
एकदमै ठिकठाक छ ब्रो हाम्रो पनि। अनि के कस्तो अवस्थामा छौ, के गर्दैछौ त?
के गर्ने दाजु, ड्युटी गर्दै बस्दै है। अनि तपाईँहरू आज छुट्टी होला, माघे संक्रान्ति मनाउनु भएको कि साउन संक्रान्ति?
हाम्रो छुट्टी छ एक घन्टाको लागि। भाइ
ओहो, मेरो साथी पनि। अनि अरू भन्नुहोस्, आज के के लिएर आउनु भएको छ?
खासै केही पनि छैन है।
गीत गाउने हो कि?
जे छ मनमा त्यही राखिदेऊ न, गीत गाइदेऊ ल, त्यही कार्यक्रम लिएर आएको।
त्यस्तो त हो नि, मैले त गाउन आउनु यार।
नै आउँछ, गाइदेऊ न।
हो र, सबैले हेर्छन् अहिले, खिसी गर्छन् यार मलाई त।
के ब्रो, के को खिसी हो, जस्तो आउँछ त्यस्तै तिम्रो राख न।
सबैजनाले हेर्नु भएको छ, त्यही भएर त गाउन भनेको नि हजुरलाई।
त्यही भएर त शर्म लाग्छ के भनेको कि अहिले
अब के को शर्म नि, गीत गाउन पनि परै, हामीले हजुरलाई केही नराम्रो काम गर्न भनेको छैन क्यारे।
ए तिमीले होइन दाजु, मैले त गाउन आउन हटाइदिनु।
त्यसो भए एउटा कथा कविता चुड्किलाहरू केही त लिएर आउनु भएको होला नि अवश्य पनि, जोकहरू भयो भारी जे भने पनि भयो।
चुड्किला।
हुन्छ
ल म एउटा कप सायरी भनिदिन्छु, सायरी।
ओके
तर जति पनि हेर्नु भएको छ साथीहरूले मेरो सायरीमा खिसी नगरिदिनु होला भन्न चाहन्छु है।
नै खिसी गर्नुहुन्न कि कसैले पनि गर्नुहुन्न, त्यो त फिक्टरै नगर्नु न। दारू ल्याएर आउनु रे भगत बिरे।
पक्का भनिदिउँ दाइ।
के भन्थ्यौ कि किन शर्माएको त?
हेलो, सिसीभरि सेन्टर राखी बिर्को खोल्न सकिन, सिसीभरि सेन्टर राखी बिर्को खोल्न सकिन, मुटुभरि माया राखी मुखले बोल्न सकिन। भयो?
वाह वाह वाह, मान्नु चाहिँ पर्छ कि तपाईँलाई।
वाह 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 वाह।
ल भयो भयो दाइ, काटिदिनु। म त आउनु है, भयो भयो, काटिदिनु।
साँच्चीकै यस्तो भएको हो कि तपाईँले चाहिँ सायरीमा मात्रै हो?
हो र?
साँच्चीकै यस्तो भएको हो कि तपाईँको घटना घटेको हो कि त्यो मुटुभरि माया भएको र मुखमा भन्न नसक्नु भएको हो कि सायरीमा मात्रै हो?
होइन होइन, मेरो सायरीमा मात्रै हो, त्यत्तिकै हो, त्यस्तो त घटना घटेको छैन।
ल ठिक छ, तपाईँलाई त्यस्तो चाहिँ कहिले पनि नहोस् होइन, रियलमा चाहिँ त्यस्तो सुन्न नपरोस्, त्यस्तो भयो अरे भन्नु चाहिँ ठिकै छ।
होइन, ऊ साथमा हुन्, साथमा दादा हुनुहुन्छ नि, उहाँलाई थाहा छ क्या।
आउनुभयो एकदमै खुसी लाग्यो होइन।
त्यो दादालाई सोध्नुहोस् कि घटना घट्यो भने।
ब्रो
हजुर
अरू भन के छ खबर, नयाँ नौलो सब ठिकठाक होला नि?
हुन्छ दाइ, यो पर्सनलमा कुरा गरौँला।
ओके भाइ, Okay okay okay.
लेटी भनेको के हो?
हजुर दर्शन नमस्ते, नमस्कार सबैजनालाई।
लेटी भनेको के हो?
ल त
लाटा भनेको के हो? छुटाइदियो कि पहिला उनलाई। ल पालो उहाँलाई इन्भाइट गर्नु भगत बिराईलाई। ल मेरो पालो भनिदिनुहुन्छ भगत बिराई। ओके इन्भाइट गरेको छ, आउनु ल। कलमी घायल भण्डारी
हजुर दर्शन नमस्ते सबैजनालाई।
पालै पालो है।
नमस्ते। दुइटै लटे लटे कति मिलेको है।
हजुर राजा के छ खबर, कहाँको अँधेरामा हुनुहुन्छ भन्छु?
कता लुकाउनु भयो हजुरले थोपडा चाहिँ दारू लिएर तयार पारेको छु, आउनु न
त लट्टे दारू खाएर नै देउरानी पछार पछार गर्छ साउने सरातीमा के दारू खाने यार।
ए त हेर्नु न, मैले हजुरलाई चिनेको छैन कि राम्ररी।
हामी साउने सरातीमा भेट भएको, तिमीहरू बुटोल जाँदाखेरि हामी भेट भएको नि, बागदुरा सँगसँगै गएको नि डम्बर दाइको गाडीमा, मम्मीसँग, तिम्रो मम्मीसँग।
कहाँ जाँदाखेरि?
तिमी बुटोल जाँदा क्या।
खै यता हेर्नु न तपाईँले कहाँ अँधेरामा हुनुहुन्छ र खै दारू खाएर त्यस्तो बेस्ती नगरिदिनु त परै।
मलाई त तरुनीहरूको लाज लाग्छ कि म त लाइभमा आउँदिनँ।
आफूलाई चाहिँ लाज लाग्ने अरे तरुनीहरूको, मेरो चाहिँ बेस्ती बिल्ला हान्दै। म पर्सनलमा कुरा गरौँला है भिडियो कलमा, अलि राम्रो चिनेको छैन कि मैले हजुरलाई।
यहाँ मेरो तरुनीहरू छ कि फेसबुकमा सबैले लेख्छ फ्याउरीहरूको लाज लागेर।
सबै तरुनी होला है।
ल बाँधेर घाँस हाल्छु म सबैलाई एकैपल्ट।
अनि के कस्तो अवस्था हुनुहुन्छ भगतज्यू? धेरै मिस पनि गरेको छौँ हामीले। अनि के कस्तो एल्बमहरू आइसके कि हजुरका?
दर्शन नमस्ते हजुर।
एल्बमहरू आउन बाँकी छ,
हजुर
दुई चार दिनमा आउँछ,
कतिमा?
2-4 दिनमा
दुई चार दिनमा आउँछ।
ल कुन चाहिँ होला यसो हामीलाई पनि यस दिनु होला।
कता हुने
भइहाल्छ नि। कौनाले हो के भन्ने, मेरो फेस हेर्ने विचार गर्नुभएको छ? तपाईँ मेरो पर्सनमा आएर भिडियो कल गर्नु नि त, अनि त्यसपछि फेस देखाइहाल्छ नि।
अनि बल्ल देखिन्छ है।
कसले हो कता होला?
ल
हजुर हजुरहरू दाजुभाइ हो कि सेम छ त हजुरहरूको फेस?
कहाँ हुनुहुन्छ तपाईँहरू अहिले दुवैजना?
हजुर
ए हामी दाजुभाइ दिदीबहिनी दुइटै हो भनौँ। सनम राईजी खै अब तपाईँले छुट्याउनुहोस् त, दाजुभाइ हो कि दिदीबहिनी हो, कस्तो लाग्छ हामीलाई?
होइन, यहाँहरू दुइटा त कुमको मेलामा बिछिरहनु भएको, आज सँगै हुनुभएको छ कि?
हो हजुर हो, एकदम सही कुरो। सनम राई सुनिसक्नु भयो नि हामी दाजुभाइ हो कि दिदीबहिनी हो भनेर भगत बिराई सरले भनिसक्नु भयो होइन? होइन भने पछि पर्सनलमा कुरा।
भगत दादा, भगत दादा दर्शन रे ल आशीर्वाद छ है, आशीर्वाद छ। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। गिटा भ्याएको र अनि खिचडी खाएर पखाला लाग्यो सबैलाई।
दर्शन भन्नुहुन्छ उहाँबाट
अनि भगतज्यू मिठो स्वरमा हजुरको गीतहरू सुनाइदिनु न।
आज
ए आफ्नो गर्लफ्रेन्डले बलक हानेर कति पिर परिरहेछ।
आज रक्सी खाने दिन हो, तपाईँहरूलाई माघे सङ्क्रान्ति लागेको भनिदिनुहुन्छ हाम्रो सनम राईले। होइन, त्यस्तो माघे सङ्क्रान्ति लागेको रक्सी खाने भन्दा पनि एक दुई घन्टा फ्री थियौँ, त्यो भएर चाहिँ यसो लाइफमा झरौँ, हल्का रमाइलो गरौँ, तपाईँहरूसँग कुराकानी गरौँ भनेर आएको नि। कहाँ रक्सी खाने दिन पनि रक्सी खानलाई पनि दिन हेराउनु पर्छ र। बडै यसरी कहिले उर्लाइदियो कता कहाँबाट भन्नुभएको छ।
होइन, पर्दैन पर्दैन हो पर्दैन। जहाँ खाना पनि के दिन हेर्नुपर्छ, जति बेला खाइने हुन्छ, जति बेला मन लाग्छ त्यति बेला खाने।
त्यही त, त्यही भन्दैछु नि मैले, सनम राईले त्यही भन्नुहुन्छ कि।
उहाँले ल्याएर दिए त हुन्थ्यो नि, खाइहाल्थ्यो, टुच्चो लगाएर सुत्नु पर्थ्यो, निद्रा त लाग्थ्यो अलि, रातभरि काम गरेर थाकिन्छ, तिमीहरू सुत्ने है।
अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले यति बेला?
साउथ।
साउदीमा
म साउदी अरबतिरै छु।
हो र? कहिले हो त आउने? तपाईँ भर्खरै असारतिर जानुभएको रहेछ, त्यसो भए बुटोल जाने बेलामा भेट भएको थियो भन्नुहुन्छ होइन?
त्यो लट्टे बुटोल जान लागेको थियो कि मम्मीसँग, आफ्नो मम्मीसँग। हामी चाहिँ डम्बर दाईको जिपमा गइरहेको थियौँ कि, मेरो उता गयो, हामी यता।
मैले बुझेँ, त्यही असार आएको बेला हो, म बुटोल चनु नारायणघाटतिर जाने बेला। अनि ठिकै छ होइन, कस्तो छ आज जबमा हुनुहुन्छ कि कस्तो अवस्थामा हुनुहुन्छ? सर लाएर अब एक दुईवटा गीतहरू गाइदिनु पर्यो होइन, हल्का रमाइलो गर्नु पर्यो।
ए बाबु, मलाई भनिरहेको छु नि त, मलाई तर्नेहरूको लाज लाग्छ, आज मैले गीत गाउनु छोडेको छु।
होइन, गीत गाउनलाई त के लाग्छ थोप्रा न।
तपाईँलाई लाज लाग्छ नि भरै नि के भनेको भगतजी, अनि हजुरलाई लाज लाग्छ भने त
त्यही त, म त कुवेतबाट हेर्दैछु, ह्याप्पी माघे सङ्क्रान्ति भन्नुभएको छ।
म चाहिँ आजभोलि इमल लाइफमा गएर ड्याङ्की ड्याङ पाँच छवटी तरुणहरूसँग भिडियोमा गीत गाउँछु, तर यता चाहिँ गाउन पाउँदिनँ क्या, साथीहरू सुतिरहेको छ कोठामा, त्यही भएर अँध्यारो छ नि।
एउटा पनि नै सुस्त एउटा के
एउटा गीत सिर्फ यहाँ सुस्त गाउनु के कसैले नसुन्ने गरेर बिचराहरू खुब होला।
के भन्दैछ त्यसका बाजेको?
गीत गाउनु हो ब्रो, म गीत गाउनु भन्दै आएको आइ छ है, तपाईँलाई गीत गाउनु भन्नु भएको छ, तपाईँको नाम लिएर
तपाईँहरूले सुनाउनु त्यो एउटा गीत। यो लट होइन, दुईवटै लटे लटे, एउटा लटेले कविता सुनाउने, एउटा लटेले गीत सुनाउने, म चाहिँ सुन्ने अब।
एउटा लटेले कविता एउटा गाउनु न केही हुन्न कि सर लाएर।
होइन त, पहिले सुरु तपाईँले गर्नुहोस्, खतम हामीले गर्छौँ। ल
मेरो कोठामा साथीहरू सुतिरहेको छ, सबैको नाइट ड्युटी छ, मार्छ अहिले फेरि।
बरै त्यस्तो पनि हुन्छ र के हो सर?
हो के? मेरी तरुनी आएकी थिइन्, कता गइन् गाँठे?
आइछिन अलि माथि,
कसले हो, नाम के छ भन्नु न।
मेरी तरुनीहरू यहाँ थुप्रै छन्, को को नाम बताइदिने, कता भागी छ त फ्याउरी?
एउटाले बतायो फेरि अर्काले रिस उठाइहाल्छ।
अर्काले रिसाउला नि यहाँ है, त्यस्तो पो छ।
मैले दिनमा पाँच छवटी बदल्छु, त्यही भएर क्या।
कलमे भनिराख्नु भएको छ थुप्रै साथीहरूले। एकछिन पछि हजुरहरूलाई पनि कलमा लिनेछौँ, केही समयको प्रतीक्षा
दिनमा चार पाँचवटी, दिनमा मैले
हजुर
गर्नु होला।
दिनमा मैले तिन चारवटी गर्लफ्रेन्डहरू बदल्छु, त्यही भएर हो कि।
बदल्छु बदल्छु, त्यही त हो र। मान्छेले लुगा बदले झैँ चाहिँ तपाईँले गर्लफ्रेन्डलाई बदल्ने।
हजुर, दर्शन नमस्ते नमस्कार। यस व्यवसायमा आउनु भएको छ प्यारो दाई सुरज मगर पनि हुनुहुन्छ, कलमी हजुर भन्दै आउनु भएको छ खिमराज।
अँ। अनि घरतिर जाने कहिले हो त? घरतिर जाने कहिले हो भन्छु कि।
घरतिर हामी भर्खरै आएको त, आज 10-11 दिन भयो हामी आएको।
हो र भन्ने।
हजुर
हजुर,
रमाइलो छ त्यसो भए गाउँतिर।
एकदमै ठिकठाकै रमाइलो छ।
हल्का रमाइलो भनौँ त्यस्तै हो।
हजुर हुनुहुन्थ्यो, हामी थियौँ त्यति बेला धेरै रमाइलो थियो। आजकल त गाउँमा केटा कोही छैन है, अनि त्यो भएको कारणले गर्दाखेरि ठिकै छ, रमाइलो छ भनौँ।
जाडोमा के रमाइलो भने सबै आफ्नो बुढीसँग मजाले तातो भएर बसेका हुन्छन्, कुवाएर हिँड्छ र।
बुढी भएका पो बुढीसँग हुन्छ क्या रे बिचरा, हामी त बुढी नभएको पढ्यो।
हेलो, के छ भन्दै हुनुहुन्छ
त्यही भएर बुढी नभएको रे, अर्काको त विवाह छ नि त।
भगत सर? दर्शन रे
ए, दर्शन ढुङ्गा भन्ने गीत गाउनु पर्यो रे प्लिज भन्नुहोस्। कसले हो यो भन्नु दर्शन?
ल ल गाउनु भयो गीत हजुर भन्छ सुमिता खनालले भन्नुभएको छ।
गाउनुहोस् न बरैनी, कस्तो हो कि
सुमित्रा
हो गाँठे गाउँदैन मेरो, मैले गीत गाउनु र गोरु डुक्रो नि एउटै हो।
बिचरा तोरिनीहरू धेरै बनाउँछौ अनि त धोका दिन्छन् त।
हे बरै सनमजी भगतजी
धोका दिएर बाल भयो, त्यस्ता फ्याउरीहरू कति आउँछन् कति आउँछन्।
धोका नसम्झ धोका दिएको होइन, ज्योति माया गरे नि आखिर तिम्रो भइन।
बधाई तिम्रो भएन। बधाई छ रे सर उसलाई भगत विजय सर, तपाईँलाई बधाई छ रे धेरै गर्लफ्रेन्डहरू बनाएकोमा।
नमस्ते नमस्ते नमस्ते
होइन बुढी मात्र
नमस्कार नमस्कार भन्न चाहन्छु आदरणीय दाजु।
यहाँ त बुढाबुढीको कुरा चल्न थाल्यो त।
आदरणीय दाजु गणेश अधिकारी दाजु आउनुभएको छ, चर्चित लौधरी गायक हुनुहुन्छ। यहाँको धेरै गीतहरू सुनेको छु। दाजुसँग सँगै सहकार्य गर्ने कुरा पनि भइरहेको छ। नेक्स्ट टाइम चाहिँ गणेश अधिकारी दाईसँग कुरा गीत गर्नेछु, सहकार्य गर्नेछु। धेरै सम्झिरहेको छु गणेश अधिकारी दाईलाई। आँसुको कारखानाको शब्द सङ्गीतकार हुनुहुन्छ उहाँ। आफ्नै म्युजिक कम्पनी छ यसोना म्युजिक डिजिटल। धेरै सम्झिरहेको छु गणेश दाईलाई पनि। म अँध्यारोमा छु। मेरो कुरा त सबै सुन्नुभयो कि क्या हो दाइले है?
त्यही भएर नगर्नु पर्थ्यो के, पहिले गर्ने अनि।
होइन, के छैन, पर्सनल गरेर माफी माग्छु नि त दाइ, नसुन्नलाई मेरो लाइभहरू भनेर। के छ भाइहरू, आरामै रे? यहाँ बिमारी भएर मर्नै लागेको छु म, रक्सी खान नपाएर।
हजुर दाजु, कलमी सर भन्दै आउनु भएको छ।
ल भगत सर,
हजुर।
अब हामी पनि एकछिनपछि चाहिँ ड्युटी जाने समय हुन्छ, त्यो भएर सबैलाई पालो दिनु पर्यो।
त्यस्तो त तिमी जस्तो फ्याउरेनी धेरै आउँछन्।
एकछिन एकछिन आउनुभयो, खुसी लाग्यो, अब गीत गाउँदैन भन्नुभयो के अरे होइन?
मेरी यहाँ मेरी नातिनीले फेरि के के भनिछन् गाँठे, म हजुरबाजे हो, हजुरबाजे।
यहाँ त नातिनी त तपाईँको सबै नातिनी तपाईँको आउनु पर्यो,
ल ल, हस् हस्।
सबैलाई पालो दिने अरे।
ल हुन्छ भगतजी, पर्सनलमा कुरा गरौँला।
ल है,
आउनुभयो हाम्रो लाइफमा धेरै खुसी लागेको छ।
Okay okay,
Okay bye.
हस्, बाई।
यतिखेरको बसाइमा भगै हुनुहुन्थ्यो, उहाँ साउदी अरबको बाटो हुँदै आइसक्नु भएको थियो, उहाँ बिदाई भइसक्नु भएको छ पक्कै पनि।
ल लिउ त अरूलाई गीत गाउनु
हजुर को आउँदै हुनुहुन्छ यतिखेरको बसाइमा? आउन चाहने हुने महानुभावहरूले चाहिँ कलमी भनिदिनु होला।
सबैजना।
ल ल छिटो गाम प्रकाशज्यू पक्कै पनि कल रिसिभ गरिदिनु होला भन्न चाहन्छु।
हजुर नमस्कार।
हजुर नमस्कार।
ओहो नमस्ते नमस्ते नमस्कार, के छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद हजुरलाई पनि। अनि सन्चै राम्रै हुनुहुन्छ?
हजुर एकदमै सन्चै आरामै छौँ। अनि हजुर?
हजुर म पनि ठिकै छु। अनि धेरै पछिको बोली सुन्न पाइयो त हजुरको त।
एकदमै भन्नुपर्छ, के गर्ने सर यस्तै छ होइन,
हजुर।
परदेशी जीवन नगरी खानु कतै गइने छैन। अब कामको बिजी व्यस्तताले गर्दाखेरि कोही साथीहरूसँग नि कल पनि गर्न मात्रै पाइँदैन, अब त्यस्तै त छ नि।
हजुर। अनि के गर्दै हुनुहुन्छ? खानापिना भयो त?
हजुर एकदमै खानापिना भयो हाम्रो, भइसक्यो। अनि आज फुर्सदको टाइममा थियौँ 1-2 घन्टाको लागि, त्यो भएको कारणले गर्दाखेरि हामी लाइफमा आएको पक्कै पनि जे जस्तो लाग्छ धेरै माया गरिदिनु भएको छ साथीहरूले, सबैलाई धन्यवाद पनि
मेरोमा त कल
हजुर।
दिन चाहन्छु। र यतिखेरको बसाइमा प्रकाशज्यू मिठो स्वरको धनी पनि हुनुहुन्छ र गीत त पक्कै नै गाउनुहुन्छ है।
हजुर त्यति त जान्दिनँ, सकेसम्म कोसिस गर्ने छु।
हजुर यतिखेरको बसाइमा वाइचिङमा देख्दैछु प्रेम विक असफल पक्कै पनि दाजु नमस्ते।
सुरु गर्नु भन्नु सबैलाई
ल हुन्छ प्रकाशजी सुरु गर्न सक्नुहुन्छ।
खै त्यति त जान्दिनँ के र सर, के गरौँ।
भरै त्यस्तो नभन्नु न, कति मिठो गाउनुहुन्छ मलाई थाहा छ।
त्यो कुन गीत थियो अरे, म अहिले कुन गाउनु लाग्यो
अब त्यति मनमा पनि गीत सोचेको छैन।
कुन गीत जाने थियो कि गएको थियो नि, मेरोमा थियो नि।
गाउनु के
ए माया भन्ने लाएर जाने।
हे बरै
प्रकाशजी
हेलो,
कता जानुभयो?
मेरो इमोमा कल आएको, मेरो इमोमा कल आएको थियो, काटियो।
काटिदिनुहोस् काटिदिनुहोस्,
हजुर काटिदियो।
इमोको कल काटिहाल्नु। ल ल सब फ्रेन्डलाई राम्रो गर्नु होला, म त ड्युटी।
हे माया भन्ने लाएर जाने, आज मैले के पाएँ के पाएँ, जे गरेर पनि सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि।
छिटो काट कल।
लाएर जाने आज मैले के पाएँ के सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि, सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि। हजुर।
हजुर, पक्कै पनि सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि भन्दै आउनु भएको छ प्रकाशजी। निकै समुद्र आवाजमा निकै मार्मिक गीत गाइसक्नु भएको छ। पक्कै पनि के यस्तै भएको हो र हजुरको लाइफमा प्रकाशजी?
नाइ, गीत मात्र, यो गीतमा मात्र गीतको यही बेला फेरि यही गाना आएको के मनमा सर।
पक्कै पनि कहिले पनि नहोस् हजुरको माया प्रेम जहाँ जस्तो अवस्थामा लाए पनि सफल होस् भन्ने कामना पनि गर्दछौँ। निकै समुद्र आवाजमा गाउनुभयो, thank you so much पनि भन्न चाहन्छु।
हजुर
हजुर हाम्रो लाइफमा आइसक्नु भएको धन्यवाद पनि दिन चाहन्छौँ। सबैजना साथीहरूले सुनेर बस्नु भएको छ, पक्कै पनि जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला पनि भन्न चाहन्छु।
हजुर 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 सर, हजुरलाई पनि धेरै धेरै इन्भाइट गर्नुभयो, हजुरलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जानी नजानी गाएँ हजुरहरूको लाइफमा आएर, त्यसलाई पनि जानेको त्यति त जान्दिनँ भए तापनि जानेर नजानेर गाएँ, मन पराइदिनु हुनेलाई धन्यवाद दिन चाहन्छु समस्यालाई।
हजुर thank you so much त्यसको लागि प्रकाशजी।
हजुर ल अहिले सर म पनि ड्युटीमा छु, त्यति पछिको बसाइमा पनि हेरौँला, अहिलेलाई बिदा हौँ।
ल हुन्छ, फेरिको बसाइमा भेटौँला प्रकाशजी। यतिखेरको बसाइमा चाहिँ हजुरलाई हामी छुटाउन चाहन्छौँ।
Okay, bye.
Bye bye.
मेरो पनि नमस्कार भाइ भन्दै आउनु भएको छ प्रेम भिग असफल। पक्कै पनि दाजु हामी दुवैको पनि नमस्ते, दर्शन नमस्ते। के कता हुनुहुन्छ? पक्कै पनि आउनुहोस् न दाजु, हजुर कति मिठो स्वर छ हजुरको, बरैन कति हाँसेको। जयन्ती हुनुहुन्छ, भूपेन्द्र जीसी हुनुहुन्छ, अमूल्य खड्का हुनुहुन्छ, सबैजना आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ।
को हुनुहुन्छ माथि? माथि आएको को हुनुहुन्छ? कट्नु भएको छैन,
कट्नुभयो।
भर्खर गर्नु के के हुनुहुन्छ? अघि अर्को न्यु कल ब्रो।
हजुर नमस्ते नमस्ते।
अमूल्य खड्का मलाई कल गरिदिनु
भएन नि।
पाला हो न भन्नु
सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि।
गरिदिनु सुरजजीले कल रिसिभ गर्नु भएन।
अमूल्य खड्का।
कल रिसिभ गरिदिनु ल, छिटो छिटो एकदमै। हो धेरै रमाइलो भएको छ भन्दै हुनुहुन्छ, एकदमै हल्का रमाइलो भनौँ। खै त कल
सधैँभरि रुनाको रुना अझै पनि सकेनौ ए कुना, जे गरेर पनि सानो तिमीलाई बचाउन तयार छु मै मरेर पनि।
रुनाको रुना अझै पनि सकेनौ ए गुना, मै मरेर पनि सानो तिमलाई बचाउन तयार छु, मै मरेर पनि।
हजुरको सबैजनाले कल मी भन्नुभएको छ, बट कसैलाई पनि कल हुन सकेको छैन। ट्राई कल मी सर भन्नुभएको छ, सबैजनाले कल मी भन्नुभएको छ। कल लाग्यो भने चाहिँ सबैलाई कोसिस गरेको छौँ। सर मिठो गीत गाउनुभयो सर।
हौ।
हजुर दाजु, दर्शन नमस्ते।
नमस्कार।
के गरेछ हौ?
के गर्नु दाजु, यस्तै हल्का रमाइलो गरेर बसेको। अनि हजुरको के कस्तो अवस्थामा हुनुहुन्छ?
न सिङ्गर हो कि क्या हो?
सन्चै आरामै हुनुहुन्छ?
बाँचेको छु के रे म त अनि।
हामी पनि त्यही नै हो दाजु, हामी पनि बाँचेकै छौँ।
कुन ठाउँ हो अहिले?
ए दाजु, बिरानो मुलुक भारतमा छौँ हामी त।
ए अनि धेरै भयो त अलि अनलाइनमा नदेखेको त, घर गएको थिएँ र?
केही समयको लागि हामी घरमा गएको थियौँ, सम्पर्कविहीन भएको थियौँ सबै साथीहरूसँग।
नमस्ते हजुरबाट।
फेरि पनि आइसकेका छौँ सम्पर्कमा। अनि के कस्तो गर्दै हुनुहुन्छ यो माघे सङ्क्रान्तिको अवसरमा?
हो र। अब माघे संक्रान्तिको अवसरमा यस्तै हो, झोले जुन्ने काम गर्ने त्यही हो।
कहाँ हुनुहुन्छ तपाईँ?
थाहा छैन र।
अनि ल हुन्छ, हजुरको निकै समुद्र आवाजमा हामी त गीत सुन्नको लागि आएका छौँ।
होइन, भाइको सुन्ने आज भाइको।
ल यति बेरसम्म सुनाएको नि।
होइन भाइ, मैले सुनिनँ नि त, अब भाइले सुनाउनु पऱ्यो नि त, दाइ आएपछि ल। ल जाओस् जाओस्। ल ल भाइ गाइहाल गीत गाइदिनु।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दैन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
ए बिचरा भाइ छोडिदिएछ त भाइलाई त।
ल दाजु हजुर,
अब हजुरको पालो दाजु।
अनि ऊ सोल्टीको नाम के हो? मलाई कहाँ देखा जस्तो लाग्थ्यो यार।
यो साहित्य प्रेमी मदन छेत्री
ए मदनले नि गीत गाउँछ ल, मदनजी एउटा गीत गाउनु पऱ्यो।
नै, उहाँले त कविताहरू लेख्ने रे।
अहिले लेख्न छैन अहिले चाहिँ खास। अब हजुरको पालो के, हाम्रो तर्फबाट त भइसक्यो नि सर। हो नाइस सुपर सिङ्गर सर भन्नुभएको छ हजुर, धन्यवाद हजुरलाई।
हजुर वीरेन्द्रजी, धन्यवाद छ हजुरलाई।
कुन गीत गाउने हो भाइ मैले?
हजुरको चोइस, हजुरको पसन्दिदा, हजुरको चाहिँ फेभरेट गीत गाउनुहोस् न त आज।
फेभरेट गीत अब खै अब गाउनै आउँदैन क्या भाइ, लाज लाग्छ फेरि यहाँ ग्रुपमा है मलाई।
अब के त्यस्तो लजाएर आफ्नै मान्छेहरूसँग लजाएर कहिले उँघो लाग्ने हो बरै?
बरे नानी थापा मगर
ल
सिस रे, ओ my God, हामीलाई त सिस पो भन्नुभएको छ त सोनिया तामाङ।
बिचरा।
भाइलाई भने क्या, अब भाइले कपाल पालेको छ नि त त्यही भएर।
ल दाजु सुरु, त्यही भएर होला नि।
बिचरा।
थियो आँसु आँखैमा बसेको तिमीलाई आफ्नो सम्झेर खसेको छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिम्रै खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। ल जा भयो भाइ।
वाह दाजु, निकै समुद्र आवाजमा तिम्रै ओठको हाँसो, एउटा आँखाले हेरौँला, एउटा आँखा बेचिदिउँला, तिमीलाई खुसी किनिदिउँला भन्दै आउनु भएको थियो सुरज दाजु निकै मधुरो आवाजमा। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ दाजु, हजुर आउनु भएको लाइफमा धेरै खुसी लाग्यो हजुरसँग प्रत्यक्ष कुराकानी गर्दा पाउँदा।
अनि भाइले त कपाल सपाल पालेछ, पुरा जोगल्टै भएको छ त हौ।
के गर्ने त दाजु, यस्तै छ जिन्दगी रे क्या।
ए ल ल ठिक छ ठिक छ। अनि कहिले भरे नि घरतिर?
हजुर घरतिरबाट आएको आज हामीलाई 15 दिन जति भयो समथिङ।
ल त्यसो भए फेरि अर्को गीत सुनौँ न, धेरै भयो कि तिम्रो गीत नसुनेको, लगभग 1-2 महिना भयो कि 2-3 महिना त्यस्तो भयो होला हौ।
मेरो सुन्ने गीत
ए सुन्ने नि भाइकै सुन्ने अब। ल भाइ त हेरे हेरी भयो त। ल गाउँ गाउँ ट्याङ्की ट्याङ्क गाउनुपर्छ।
ए यहाँ साथीले पर्सनलमा कल गरेर के बराइनी, पक्कै पनि कल नगरिदिनु होला भन्न चाहन्छु केही समयको लागि।
ल ल गाइहाल न, सुनिहालौँ है, सुन्नु कस्तो आतुर लाग्छ कि।
हे जिउँदो लासको मसान घाट पाइएन, भो भो बैगुनी चाहिएन, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। ल दाजु
ल खतरा गायो त भाइले त यार।
पालो दिनुहोस् ल प्लिज भन्नुभएको छ सरगमजीले, तुलसीजी पनि हुनुहुन्छ। ल हुन्छ दाजु, ल हुन्छ दाजु, यतिखेरको बसाइबाट छुटौँ, फेरि फेरि पनि आउँदै गर्नुहोला।
ल भाइ म जान्छु है। ल बाई।
Okay bye. Call गर्नु त एउटा सन्टिनाले गर्नु न हो।
हेलो सर नाच कल मी भन्नुभएको छ। बाटो त बबाल छ ब्रोको। कल मी प्लिज ब्रो भन्नुभएको छ। यताबाट कल हुन सकेको छैन, हजुरले कल गर्नुहोस् ल, म रिसिभ गर्नेछु।
के भनेछ त डाम्नाले?
त्यति काम नपाएर मेसेज आउँछ। म पढ्छु तपाईँले।
कल किन हुन सकेको छैन?
एडिङ भएन, अर्कोलाई रिसिभ गर्नु भएन कल त। यहाँनिर के भयो सर भन्नु भएको छ? केही पनि भएको छैन, साथीहरूले कल नै रिसिभ गरिदिनु भएको छैन। बरै मेरो पालो भन्नुहुन्छ, इन्भाइट गर्नु त। यस्तो त स्टिकर हालिदिन्छ।
लास्टै गाह्रो भयो त।
इन्भाइट गर्नु ल, जो जो लाइफमा आउनुहुन्छ कल गर्नु। यताबाट कल गर्ने अप्सन देखाइरहेको छैन, प्लिज हजुरहरूले कल गर्नु होला जो जो पनि लाइफमा आउन चाहनुहुन्छ। पालै पालै सबैजनालाई लिनेछौँ।
रिक्वेस्ट सातवटा आइसक्यो होला। के गरेको भएर कि लाइभ यसलाई पिटाउने आयो पिटाउने।
सिन्धुली बिटी जोर हाल साउदीबाट सुन्दैछु भन्नुभएको छ। पक्कै पनि लक्ष्मणजी हुनुहुन्छ।
ल सर मेरो मैलो
वीरेन्द्र जीसी हुनुहुन्छ। ल सर मेरो पालो रे, मैले रिसिभ गरिदिन्छु। कि गीत गाउनु?
मैलो रिबना भन्ने, मैलो रिबना भन्ने गीत गाउने। तिमीले मेरो जीवन सानो भयो।
तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन,
ठिकै छ त जाने गाउनु अरू त्यसै गाउनु।
मोरम चिठी लेखेर लेखेर छक्क परुन यो माया देखेर मैलो रिबन, तिम्रो मेरो दुवैको हे सानो बिग्र्यो जीवन, तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। सबैजनालाई स्वागत छ। पक्कै पनि इन्भाइट भन्दै आउनु भएको छ हजुरको।
हजुरहरूले इन्भाइट गर्नु न, यताबाट कल भएको छैन। जिन्दगीको अधुरो यात्रा को हुनुहुन्छ? केटी हो अनि लाइफ हाल्ने यो त कति नाइस छ सङ सर भन्नुभएको छ।
जिन्दगीको अधुरो यात्रा पक्कै पनि नाइस छ सोङ सर भन्नुभएको छ। धन्यवाद छ हजुरलाई धेरै धेरै। त्यति खासै राम्रो त गाउन आउँदैन, हल्का ट्राई गरेको, तापनि हजुरले मन पराइदिनु भएकोमा।
हजुर सर, दर्शनले नमस्ते, नमस्कार है।
ओहो राजा तपाईँ के छ दर्शन नमस्ते।
हजुर सर, सन्चै छ भने?
हजुर मेरो पनि नमस्कार छ है हजुरलाई।
अनि कताबाट हो?
हजुर सर,
मैले त त्यो हजुरको आइडी बिर्सेर त म त कस्तो के फेरि।
हो।
अनि के छ, सन्चै आरामै हुनुहुन्छ है?
हजुर, म एकदम ठिकै छु भन्नु पऱ्यो भने अब सुनाउनु यो माघे सङ्क्रान्तिको पनि शुभकामना छ।
एकदमै same to you, thank you so much. हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
अनि सन्चै आराम हुनुहुन्छ कि?
हजुर एकदमै सन्चै आरामै छौँ। तपाईँ के कस्तो अवस्थामा हुनुहुन्छ?
म पनि एकदम ठिकै छु सर, बाँचिरहेको छु हजुरहरूको माया सपोर्टले भन्नु पर्ने। आज भोलि छुट्टी त्यही भएर रुममा बसेको।
ल यसै गरी सधैँभरि खुसी रहनुहोला, सधैँभरि सुखी रहनुहोला, सबैको माया ममता पाउनुहोला पनि भन्न चाहन्छौँ।
Thank you so much sir.
Welcome. अनि के लिएर आउनु भएको छ त मिठो? हामी त अब रमाइलो गर्नको लागि भनेर आज माघे सङ्क्रान्तिको अवसर पारेर आएका छौँ।
ओहो, माघे सङ्क्रान्तिको उपलक्ष्यमा अब गाउन पर्ने अवस्था होइन।
हजुर
अब त्यहाँबाट दोहोरे दोहोरे खेल्ने हो कि एकल गाउनु पर्ने के गाउनु पर्ने त्यहाँबाट सुरु।
एकल भाका गाइदिए हुन्छ। दोहोरी खेल्न त मलाई आउँदिनँ, तपाईँलाई थाहा नै छ होइन, खासी गाउन पनि पाउँदिनँ।
हजुर त्यही हो।
चार्जर ल सुरु गर्नुहोस्।
मैले रिबन भन्ने भए एक टुक्का गाइदिन्छु अब होइन।
हजुर
अब
ओके
ओके,
मैले रिबन भन्ने
हुन्छ हुन्छ।
भन्नुहोस् कि म
कतो गरे छोटो नि छोटो नि तिम्रै मैले रे तिम्रो मेरो सानो बिग्रियो जीवन। म अब त्यति उसमा थिइनँ, अब हजुरहरूलाई लाइभ भिडियोमा देखेर मात्र हेरिरहेको, ठिकै फ्रेन्ड रिक्वेस्ट बनाउनु भयो, यसो गरेर thank you so much है।
हजुर धन्यवाद छ।
एकदम मिठो।
तिम्रो मेरो दुवैको जीवन हे सानो भन्ने समुद्र आवाजमा राखिदिनु भयो। हामी सामु सबै साथीहरूले सुनेर साथ दिनुभएको छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छ। वा ओ सो फनी भन्दै आउनु भएको छ, धन्यवाद छ सबैलाई। यतिखेरको बसाइबाट छुटिन चाहन्छौँ।
फोन नगरिदिनु होला पनि भन्न चाहन्छु। म अहिले लाइभ भिडियोमा छु, डिस्टर्ब गरिरहेको छु। सुनाउनु भयो।
अब मेरो पालो सर भन्दै आउनु भएको छ सुनाम तामा 3।
सम्पूर्ण साथीहरूले हेर्नु भएको छ, उहाँलाई दर्शन नमस्ते नमस्कार है सम्पूर्ण मेरो फेसबुक फ्रेन्डहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति है सम्पूर्णलाई। ओके सर, अहिले
ल हुन्छ, फेरि हजुर अर्को गीत सुनाउन चाहनुहुन्छ?
हजुर सर,
अर्को गीत सुनाउन चाहनुहुन्छ भने?
अब यो मेरो अब आफ्नै सिर्जनामा छ। अब आउँदो गरेको नयाँ सालमा अब रिलिज गर्ने भन्ने गरिरहेको छौँ। डिजे टाइपको छ, त्यही सुनाइदिन्छु, तपाईँ पनि सुनेर साथ सपोर्ट दिनु होला पनि भन्न चाहन्छु है।
हजुर एकदमै हामी सुन्नेछौँ, सपोर्ट गरिदिनेछौँ र त्यो राखिदिनुहोस् हामी सामु के कस्तो छ।
नयाँ नयाँ गीत आए डिजे बजारमा, डिजे बजारमा मैले पनि मलाई त यहाँ फोन आएर फोन आएको छ, फोन नगरिदिनु होला एकचोटि, पछि भइहाल्छ।
हाम्रो पालो सकेको छ, इन्भाइट गर्नु न त हजुरले।
यतिखेरको बसाइमा आउनु भएको थियो हाम्रो प्यारो साथी, पक्कै पनि निकै समुद्र आवाजमा राखेर गइसक्नु भएको छ।
इन्भाइट नै छैन त हजुरलाई, यताबाट कल गर्ने अप्सन देखाएको छैन।
पक्कै पनि यताबाट कल गर्ने अप्सन देखाएको छैन, त्यताबाट हजुरहरूले इन्भाइट गर्न सक्नु देखाएको छैन हो। तार्मी शङ्कर।
सबैलाई पालो भनेको तपाईँहरूलाई अप्सनै देखाएको छैन कल गर्ने। प्लिज इन्भाइट गर्नु न त, हामी रिसिभ गर्छौँ। कल मी सर भन्नुभएको छ, प्लिज इन्भाइट गर्नु न सोनाम तामाङजी। हजुरलाई यताबाट कल गर्ने अप्सनै देखाएको छैन क्या। कल